हालका शिक्षा मन्त्रीज्यूले चाहिँ नि समितिको बैठक नै लास्ट मिनटमा गएर नआउने भनेर भनिदिने होइन। शिक्षा विधेयकलाई चाहिँ नि अहिले नेपाल सरकारले हस्टेज बनाउनु खोजेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले त प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाउने भन्नुभएको थियो। अहिले प्रधानमन्त्रीको नेपाल सरकारको लाइन चाहिँ नि र हालका मन्त्रीज्यूको लाइन चाहिँ नि ठ्याक्कै निजीले जे उहाँहरूलाई भन्नुहुन्छ उहाँले ठ्याक्कै त्यही बोलिदिनुहुन्छ। हाम्रो तीन खम्बे अर्थनीति भन्नु, तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ।
अनि यो विद्यालय शिक्षा विधेयक समय त लिएको समय पनि सकिसक्यो, के हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि हामीले यसमा अहिलेसम्म के भएको छ बुझ्नुपर्छ है। उपसमितिले एक लेभलको काम गरेर यो फुल समितिमा पठायो। त्यो फुल समितिमा पठाउँदै गर्दाखेरि मेरो चाहिँ नि शर्त थियो होइन, यसमा मैले नोट अफ डिसेन्ट लेख्छु, यो भएन भनेर। हामीले के गरेका थियौँ भन्दाखेरि यो शिक्षा विधेयकलाई उपसमितिमा बसे पनि यसलाई परिष्कृत गर्न बाधा पर्ने छैन र इसिडीमा चाहिँ नि मन्त्रालयले स्वयं यो 2 वर्षको राख्ने हामीले अग्री गरिसकेका थियौँ र विद्यालय शिक्षाभित्रको परिभाषामा ल्याउने अग्री गरिसकेका थियौँ। त्यसमा हाम्रो सर्वसम्मत भइसकेको थियो र निजीमा पनि सांसदज्यूहरू एउटा ठाउँमा आइसक्नु भएको थियो। 15 वर्षमा चाहिँ नि शिक्षा क्षेत्रलाई गैर नाफामूलक गर्ने भनेर हामी अग्री गरिसकेका थियौँ होइन। यो परिवेशमा हालका शिक्षा मन्त्रीज्यूले चाहिँ नि समितिको बैठक नै लास्ट मिनटमा गएर नआउने भनेर भनिदिने होइन। त्यसपछि यो अनिश्चितकाल शिक्षा विधेयकमा चाहिँ अनिश्चितकाल छलफल नगर्ने भनेर त्यस्तो खालको हामीलाई मेसेज पठाएको हामीलाई सूचना आएको छ। यो हामीले सभामुखलाई पनि भनिसकेका छौँ होइन, तर इभन सभामुखको साइडबाट पनि सरकारलाई चाहिँ नि प्रेसर नपुगेको हो जस्तो पनि लागिरहेछ। शिक्षा विधेयकमा हामीले सांसदज्यूहरूले हामी सबैजनाले चाहिँ एउटा डिपार्चर खोजेका छौँ। डिपार्चरको लागि के के गर्नुपर्छ फाउन्डेसन त्यसमा काम गरेका छौँ र शिक्षा विधेयकलाई चाहिँ नि अहिले नेपाल सरकारले हस्टेज बनाउनु खोजेको छ होइन, लिटरली बन्धकी राख्नु खोजेको छ। किन भन्दाखेरि एउटा चाहिँ इसिडीलाई 2 वर्षमा लाने कुरा छ, अहिले निजीमा इसिडी 4 वर्षमा चल्छ, तर सबै अनुसन्धानहरूले यो मन्त्रीज्यू स्वयंले होइन, पूर्व मन्त्रीज्यू स्वयंले एउटा अध्ययन टोली बनाएर यो चाहिँ 2 वर्ष भयो भने अरू देशको बेस्ट प्र्याक्टिस हेरेर पनि 2 वर्ष भयो काफी हुन्छ भनेर अध्ययनले देखाउँछ होइन। भनेपछि विद्यालय शिक्षालाई इसिडीलाई जब विद्यालय शिक्षामा ल्याउँछौँ तब निजीहरूले पनि 4 वर्ष गर्न पाउँदैन, 2 वर्ष मात्रै गर्छ होइन, करिकुलम एउटै भइसकेपछि। यो एउटा हाम्रो प्रधानमन्त्रीज्यूले त प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाउने भन्नुभएको थियो होइन, उहाँको त्यो विचारसँग नमिलेर पनि यो अड्केको होला। दोस्रो, निजीलाई गैर नाफामूलक बनाउनुपर्छ भनेर जुन सांसदज्यूहरू एउटा ठाउँमा आएको थियो त्यो पनि उहाँको प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाऊ भनेर उहाँले जुन भन्नुभयो त्यसको धारणासँग पनि नमिलेकोले विद्यालय शिक्षा अड्केछ।
भनेपछि उपसमितिले दिएको जुन सुझाव छ, तपाईँहरूले जुन निष्कर्ष निकाल्नु भएको छ त्यसलाई अल्झाउनका लागि चाहिँ प्रधानमन्त्री स्तरबाटै त्यो प्रक्रियालाई अगाडि बढाउन खोजिएन भन्ने आरोप हो तपाईँहरूको।
मेरो बुझाइ त्यो हो होइन, किनभने हामीले उपसमितिमा के भन्छ निजीका पनि बोलाएको थियौँ, त्यति बेला हिसानका अध्यक्षज्यू पनि आउनुभएको थियो र लामै उहाँले बोल्नु पनि भयो होइन। प्याप्सनका पनि एनप्याप्सनका पनि बोलाएको थियौँ, उहाँहरूको पर्सपेक्टिभ पनि सुनियो र अहिले प्रधानमन्त्रीको नेपाल सरकारको लाइन चाहिँ नि र हालका मन्त्रीज्यूको लाइन चाहिँ नि ठ्याक्कै निजीले जे उहाँहरूलाई भन्नुहुन्छ उहाँले ठ्याक्कै त्यही बोलिदिनुहुन्छ। हाम्रो तीन खम्बे अर्थनीति भन्नुहुन्छ हो त, तर तीन खम्बे अर्थनीतिमा पनि निजीले लगानी गर्दाखेरि गैर नाफामूलक पनि छ त। त्यो नभएको भए त तपाईँको कम्पनी दर्ता गर्दाखेरि किन गैर नाफामूलक कम्पनीमा दर्ता गर्न दिने हो होइन। तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ,
अन्तिम प्रश्न भनेको जस्तो पतञ्जलीमा माधव कुमार नेपाल मुसिसकेपछि गिरिबन्धुमा अब त्यो पनि अख्तियारमै छ, यो पनि सँगसँगै फाइल अगाडि बढाइदियो हुन्थ्यो भन्ने बहस सामाजिक सञ्जालहरू आजबाट सुरु भएको छ, के लाग्छ तपाईँलाई? सम्भव देखिन्छ?
त्यो टाइमलाइन हेर्नुपर्छ होइन। एउटा नीतिगत निर्णयको नीतिगत भ्रष्टाचारको व्याख्या चाहिँ नि तपाईँले त्रिताल सरको पोस्टमा गर्यो भन्दाखेरि कानुन नै क्याप्चर गरेर गर्ने चाहिँ नि अर्को नीतिगत भ्रष्टाचार हो। तपाईँले भूमि ऐनको 8औं संशोधन एकताली हेरौँ, मलाई जहाँसम्म लाग्छ 8औं संशोधनमा प्रस्ताव गरेको भन्दा बढी पास भएर आएको हो कि, त्यति बेला त म थिएन, त्यति बेला अरू लङ टर्म पत्रकार साथीहरू र विज्ञहरू हुनुहुन्थ्यो होला। त्यो एकताली हेर्नु, त्यो कानुन बनाएरै गरेको हो कि के गरेको हो भनेर त्यसमा चाहिँ नि मेरो अहिले हालको लागि चाहिँ नि त्यो चेक गर्नुपर्छ, त्यो लिटमस टेस्ट हुन्छ भनेर अहिले चाहिँ मेरो धारणा त्यो भयो।